तर खासमा चाहिँ हल्ला होइन, त्यहाँ चाहिँ के थियो भने बालुवा थियो क्या, बालुवा थोपेको थियो, बालुवा बगाएको हो क्या।
भनेपछि हल्ला मात्रै। ओ ओ
अनि त्यो बालुवा बगाउँदा चाहिँ ढुङ्गै ढुङ्गा निक्ल्यो अनि धेरै देखियो क्या।
ओहो
अहिले पहिलाभन्दा बढ्ने पनि भयो, किनभने त्यहाँ वाल क्याबिन वाल अलि वर
ए ओहो, भनेपछि चिल्ड्रेन पार्कको स्पेस पनि ठुलो हुने भयो पहिलाभन्दा।
स्पेस बढ्छ पहिलाभन्दा।
ओहो,
मैले थाहा पाएअनुसार त यस्तो ठुलो कहीँ पनि आएकै थिएन, पहिलो
आएको थिएन, यो पहिलो हो भनेपछि त तपाईँले देख्नु भएको थिएन।
अहिलेसम्म देखेको थिएन हामी।
ओहो हो है, भने
त्यसले गर्दा अप्ठ्यारो पऱ्यो।
अलिकति नाजुक स्थिति र अप्ठ्यारो परेको खण्डमा हामी त्यहाँ पुगिहाल्छौँ।
ओ भनेपछि म्याक्सिमम चाहिँ जहाँ अप्ठ्यारो पर्छ, नाजुक छ, त्यहाँ चाहिँ अगाडि नै
त्यहाँ पुग्यो।
हामी त्यहाँ गर्ने।
पहिल्यै फर्स्टमा।
सुन्दरता दिने नै तपाईँको किनारमा एकदमै खोला सललल बगिरहेछ नि त पानी,
ओ
ढुङ्गाको माथिबाट चाहिँ बालुवा राखेको थियो क्या, अनि पानी पस्यो, त्यो बालुवा सट्टै छिर्यो क्या।
ओ बालुवा त बगायो, बगाएपछि चाहिँ त्यो ढुङ्गा ढुङ्गा देखेपछि चाहिँ नाङ्गै हुँदा जस्तै
अब बालुवा बग्यो अनि नाङ्गै भयो, हेर्दा चाहिँ सबै देख्यो।
होइन? जस्तो अब यो दिल।
हाम्रो श्रमदान चाहिँ यस्तो छ कि गर्छु भने चाहिँ भ्यारेर गरिहाल्छ। अब बुढोले त यसरी मेरो हिसाबले
हो। दर्शकवृन्द, आजको श्रम अभियानमा उपस्थिति हुनुहुँदैछ हाम्रो श्रमदाताज्यूहरू, हामी देख्न सक्छौँ। र यता चाहिँ मेयर साहब पनि आइसक्नु भएको छ अघि नै, हाम्रो पत्रकार साथीभाइ मित्रहरू पनि आइसक्नु भएको छ विभिन्न ठाउँबाट। र यता चाहिँ मेयर साहब चाहिँ यहाँ बसिरहनु भएको छ, हामी देख्न सक्छौँ। अब उहाँले केही भन्नुहुन्छ, त्यहाँपछि चाहिँ आजको श्रम सुरु हुनेछ। र विशेष गरी चाहिँ आज हामी रोज गार्डनमा छौँ र आज पनि सायद रक गार्डनकै काम हुनेछ। एकदमै हामी मितेरी बेल पनि देख्न सक्छौँ, एकदम गजबको छ। र अहिले चाहिँ हामी SNS चौतारीमा छौँ, हामी देख्न सक्छौँ। र आज चाहिँ एकदमै मौसम पनि कस्तो गजबको भएको छ, एकदम मजाले घाम लागिरहेको छ। र म चाहिँ यता छु होइन, आज धेरै पछि चाहिँ म पनि आएको छु एकदमै। र यता हाम्रो समीर सर पनि आइसक्नु भएको छ, यता हाम्रो दिपेश याम्फू पनि हुनुहुन्छ र यता हाम्रो कुन्दन दाई पनि हुनुहुन्छ, विभिन्न ठाउँबाट आइसक्नु भएको छ। ओहो, मितेरी पुल गजबको, खोलाको पानी अहिले चाहिँ कम भएको छ। श्रमदाताहरू विभिन्न ठाउँबाट आउनुभएको छ। र यहाँ चाहिँ हाम्रो यता
मेरो जानु त्यसपछि त आउनु भयो नि त।
हाम्रो सर हुनुहुन्छ। सर नमस्कार।
नमस्ते नानी, नमस्ते।
नमस्कार, मेरो दाइलाई पनि फेरि नमस्कार।
नमस्कार। भर्खर थाक्यो
हो, भर्खर थाकेर आज विशेष गरी अब श्रम अभियान भव्य रूपमा होइन सुरु हुन गइरहेको छ।
उहाँ चाहिँ
विशेष गरी आज पनि के चिल्ड्रेन पार्क हो, अलिक चिल्ड्रेन पार्कलाई नै बचाउनको लागि चाहिँ
चिल्ड्रेन पार्क बचाउनु आज चाहिँ भरमार हुन्छ, राम्रो हुन्छ आज।
आज है अस्ति गएको हप्ता पनि यही चिल्ड्रेन पार्कलाई होइन बचाउनको लागि चाहिँ हजारौँ श्रमदाता उपस्थिति हुनुभएको थियो भनेदेखि यो शनिबार पनि निकै हामी देख्न सक्छौँ, आउने क्रम जारी नै छ।
हजुर, शनिबार होइन जारी छ होइन, हिजो पनि सधैँ गरिरहेको छ, तर आज चाहिँ अब भव्य गर्ने
अहो हो, विशेष गरी यो भारी वर्षाको कारणले चाहिँ थोरै क्षति भएको होइन, खासै धेरै त होइन।
हो। हो निकै होइन होइन, त्यो चाहिँ हल्ला चाहिँ बढी गऱ्यो, तर खासमा चाहिँ हल्ला होइन।
हल्ला चाहिँ निकै सुनिन्थ्यो, चिल्ड्रेन पार्क चाहिँ सत्तै लग्यो होइन, भनेपछि हल्ला मात्रै।
त्यहाँ चाहिँ के थियो भने बालुवा थियो क्या, बालुवा थोपेको थियो, बालुवा बगाएको हो क्या।
ओ
अनि त्यो बालुवा बगाउँदा चाहिँ ढुङ्गै ढुङ्गा निक्ल्यो अनि धेरै देखियो क्या।
ओ
खास चाहिँ केही पनि क्षति भएको होइन,
भनेपछि जे होस् खासै त्यस्तो क्षति भएको होइन, यो हल्ला मात्रै होइन।
होइन तर हल्ला चाहिँ त्यो हो
सो जे होस् अब यसलाई चाहिँ पहिला जस्तो थियो त्यस्तै बनाइन्छ, भनेपछि पहिलाभन्दा अझै राम्रो बन्नेछ चिल्ड्रेन पार्क।
होइन, पहिलाभन्दा धेरै राम्रो भयो अझ। किनभने त्यो के के हुँदो रहेछ भने थाहा भयो नि त, भएपछि पनि थाहा हुन्छ।
ओहो ओहो, पक्कै पनि है।
अब अहिले पहिलाभन्दा बढ्ने पनि भयो, किनभने त्यहाँ वाल क्याबिन वाल अलि वर
ए ओहो, भनेपछि चिल्ड्रेन पार्कको स्पेस पनि ठुलो हुने भयो पहिलाभन्दा।
स्पेस बढ्छ पहिलाभन्दा।
ओहो, भनेपछि त्यो चिल्ड्रेन पार्कमा चाहिँ कोसीको बालुवा पनि लिएर राखेको थियो, अब पनि फेरि ल्याइन्छ यहाँ है।
अब ल्याउनै पर्छ नि त।
विशेष गरी त्यही बालुवाले चाहिँ निकै होइन आकर्षित त्यो ठाउँ भएको थियो।
त्यो आकर्षक मेन त्यो चाहिँ केटाकेटी खेल्ने राम्रो भएको थियो, अहिले पनि ल्याउँछ, बच्चा बच्ची आउँदा हुन्छ, अब झन् राम्रो बनाउँछ।
अह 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 अब चाहिँ झनै पहिलाभन्दा राम्रो बन्नेछ।
धेरै राम्रो बनाउँछ।
जे सचेत धराने समूहद्वारा निर्माण भएको रक गार्डनमा निर्माण भएको चिल्ड्रेन पार्क धेरैले मन पराइदिनु भएको होइन, र अब चाहिँ पहिलाभन्दा अझै राम्रो बन्ने।
धेरै राम्रो, धेरै अझै राम्रो हुन्छ। किनभने यो बालुवा चाहिँ अहिले हतपत चाहिँ खै नेपालमा मैले देखेको छुइनँ, विदेशमा चाहिँ छ होइन।
हो हो हो
जति खेल्दा पनि त्यो बच्चा बच्ची केही हुँदैन क्या, घाउ चोट हुँदैन,
भने घाउ चोट नहुने र त्यो नानी बाबुहरूले चाहिँ कतिले चाहिँ अब माटो बालुवा ढुङ्गा छोएको पनि छैन होइन, र त्यसले चाहिँ एउटा सन्देश पनि दिएको छ नि त होइन।
छुनुपर्छ भनेछ नि। सन्देश पनि हो त्यो, हाम्रो मेयर साहबको सन्देश पनि मिल्यो क्या त्यो त।
हो पक्कै पनि। र अब चाहिँ जे होस् कतिले भन्नुहुन्थ्यो कि यो चिल्ड्रेन पार्क चाहिँ अलिकति स्पेस सानो भयो, अझै ठुलो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ कतिको माग पनि थियो, तर नि अब पुरा भयो भनौँ न होइन।
होइन होइन, अब माग पुरा भयो होइन, माग पनि पुरा भयो। अलिकति त्यतिखेर त हतार बनाएको थियो होइन, अब त्योभन्दा अब राम्रो हुने भयो क्या, मजाको बलियो
ओ हो भनेपछि अब चाहिँ मजबुत हुने पऱ्यो अझै होइन।
मजबुत। अब 3-4 लेयर लागेको छ यहाँ देखिँदैन होइन।
ओहो है,
अनि अब त्यहाँ ऊ पनि लाग्छ, सिमेन्टेड वाल पनि लाग्छ। अब
पक्कै पनि। र त्यसै गरी अब यो एकदमै अब पहिलाभन्दा धेरै राम्रो पनि र मजबुत पनि बन्नेछ भनेर त भन्नुभयो। यो खोलामा फेरि निर्माण भएको छ, के होला भोलिको दिनमा फेरि यस्तै हुनु पनि सक्ला, यसको लागि के कस्तो छ अलिकति?
यस्तो छ क्या, यो भनेको चाहिँ कस्तो हो भने अब कति बेला भुइँचालो जान्छ, कति बेला के जान्छ, अब त्यसलाई त उसलाई भन्नु सकिँदैन।
हो त्यो हो प्राकृतिकको कुरो हो होइन।
यो त्यसले गर्दाखेरि अब यो खोला भनेर त खोलाकै प्रायः खोलाकै छेउमै बनेको हुन्छ क्या, जहाँ पनि हेर्नु न जता पनि खोलाको छेउमै बनेको हुन्छ।
हो हो
अनि अब यो बगरलाई हामीले नबनाएको भए यो खोलाको छेउ भएर त मान्छे रमाइलो आइरहेछ त।
हो हो पक्कै पनि।
बगरलाई अर्को चिज बनायौँ नि त हामीले, मान्छेले बुझ्दा पनि त्यसरी बुझ्छ क्या।
हो पक्कै पनि। र कतिले त भन्ने गर्नुहुन्छ नि अब खोलामा बनाएको अब खोलामा त बगाउने परि नै हाल्यो भन्ने पनि कति हल्लाहरू आउँछन्।
होइन
यसमा चाहिँ अलिकति के छ तपाईँहरूको चाहिँ यसमा अलिकति खोलामै बनाएर गल्ती त गरेन भन्ने जस्तो लाग्दैन?
होइन होइन, खोलमा होइन, अब कस्तो कस्तो चिज त बगायो, भुइँचालो आयो भने जे पनि भत्काउँछ, त्यस्तै हो क्या यो खोलामा।
हो ओहो
अब झन् सेफ्टी गरेको छ, तर यो सेफ्टी त अनि कति 30 वर्षपछि आएको चिज हो नि त यो।
हो है। भनेपछि यो 25-30 वर्षपछिको यो भारी वर्षातले गर्दाखेरि भनौँ न होइन,
अब हामीले थाहा पाएअनुसार त यस्तो ठुलो कहीँ पनि आएकै थिएन, पहिलो
आएको थिएन, यो पहिलो हो भनेपछि तपाईँले देख्नु भएको थिएन।
अहिलेसम्म देखेको छैन हामी।
ओहो हो है।
त्यसले गर्दा
भनेपछि यो प्राकृतिकको कतिखेर के हुन्छ थाहै हुँदैन होइन।
त्यो थाहा हुँदैन। भुइँचालो गयो भने अब यही भत्किन्छ, घरै भत्किन्छ।
हो पक्कै पनि। अब होइन त्यो 72 सालको भुइँचालो होइन काठमाडौँमा धेरै क्षति भयो है, कतिको ज्यान त गयो भनेदेखि अब यो भनेको सामान्य कुरा हो होइन।
त्यति भयो, यो त केही भएन।
र त्यसै गरी अब यता हाम्रो दाई पनि हुनुहुन्छ, दाईसँग पनि थोरै जोड्यौँ। अब हाम्रो दाई त एकदमै अब श्रमदाता अभियान होइन अभियन्ता हुनुहुन्छ, एकदमै धेरैभन्दा धेरै खट्नुहुन्छ र विशेष गरी हाम्रो म्याक्स टिमको टिम हुनुहुन्छ होइन तपाईँ त?
त्यहाँ टिम
टिममा हामी यस्तो
हो हो
एउटै हो,
काम भनेको काम गर्दाखेरि सबै टिम ओल्ड टिम भन्छौँ हामी होइन।
हो
अब किनकि सबैजना हामी संयुक्त भएर काम गर्ने हो होइन।
हो
कुनै कुनै ठाउँमा त्यो डिपार्टले छुटाउँछ, त्यो आफ्नो आफ्नो डिपार्टले चाहिँ कसैले ग्याबिङ लाउने, कसैले बिरुवा रोप्ने, कसैले के गर्ने होइन, त्यो भागले छुट्याएकोले गर्दाखेरि हाम्रो म्याक्स टिम भनेको हो होइन।
हो हो हो
त्यसले गर्दाखेरि हामी जब यता आराधना संरक्षणको लागि यो ग्याबिङ हल लगाइयो, त्यसको लागि त्यसमा हामी निरन्तर खटेको थियौँ चान्चुन झन्डै 2 महिना जति होइन, झन्डै 1 महिनामा हामी एकदम फास्ट गर्थ्यौँ।
हो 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 एकदम एकदम। आहा
त्यसले गर्दाखेरि हाम्रो म्याक्स टिम उहाँ पनि हुनुहुन्थ्यो,
धेरै त्यसपालि त्यसले गर्दा पनि धेरै जोगियो।
ओ एकदम एकदम सल्लाहमा।
उहाँ सल्लाहकार एकदमै होइन, वरिष्ठ सल्लाहकार
हामी जहाँ पनि जान्छौँ
ओहो म्याक्स
म्याक्स टिमकै हो उहाँ पनि।
होइन, हामी जहाँ पनि जान्छौँ,
टिमकै। आहा
हामी त्यसले गर्दाखेरि संयुक्त अहिले हामी जुनसुकै अवस्थामा जहाँ अलिकति नाजुक स्थिति र अप्ठ्यारो परेको खण्डमा हामी त्यहाँ
यहाँ अप्ठ्यारो पऱ्यो
हो भनेपछि म्याक्स टिम चाहिँ जहाँ अप्ठ्यारो पर्छ नाजुक छ
पुगिहाल्छौँ।
त्यहाँ पुग्यो।
त्यहाँ चाहिँ अगाडि नै पहिल्यै फर्स्टमा।
हामी त्यहाँ गर्नैपर्छ।
म्याक्स टिम चाहिँ कस्तो भने म्याक्स चाहिँ त्यो अब ग्याबिङको अलिक स्पेसलिस्ट भयो क्या उहाँ चाहिँ
त्यही भएर अब
हो हो र एकदमै राम्रो अब तपाईँहरूको टिम हुनुहुन्छ र त्यही भएर पनि एउटा म्याक्स टिम नाम पनि राखेको छ। यो चाहिँ मलाई एकदम गजब लाग्छ र एकदम यो चाहिँ मजबुत खालको टिम लाग्छ क्या मलाई
होइन। अब पुगिहाल्यो, राम्रो
राम्रो हो, किनकि काम गर्दै गएपछि त त्यसको निचोड निस्किन्छ होइन।
एकदमै। हो हो
त्यसको अब हरेक कुरामा चाहिँ नि सफल भयो भने त त्यसको नाम अलिकति केही न केही त रहने हो नि होइन।
हो पक्कै पनि हो हो
तर नभएको भएदेखि यो कुरा कहाँबाट आउँथ्यो त होइन।
हो पक्कै पक्कै।
जब यो अब वालहरूलाई यो मजबुत तरिकाले अब त्यो तरिकाले गएर चाहिँ नि एउटा हाम्रो टिमवर्क पनि बनेको हो होइन। त्यसै कारणले गर्दाखेरि यो राम्रो छ।
हो
र जहाँ अब अप्ठ्यारो अहिले तत्कालीन हामी यो प्राकृतिक सुन्दरलेसँग लड्नु त सकिँदैन, त्यसले त जहाँ उसले चितायो त्यहीँ भाङ्गै
हो पक्कै एकदम।
थाहा हुँदैन।
बनाइहाल्छ होइन।
हो हो
भोलि के हुन्छ कसैले सोचेको छैन नि त यस्तो कुराहरू।
हो हो
बर्खा मासमा यो पहाड झर्छ, भित्ता झर्छ, यो सम्मलाई एकदम चुली बनाउने प्राकृतिकले हो, तर त्योसँग हामी लड्नु सकिँदैन।
जमिनै त फाट्छन् होइन। हो हो हो, सकिँदैन।
त्यसले जे चाहिन्छ त्यो हुने हो, तर त्यसलाई संरक्षण कसरी र पार्कहरू जति बनिरहेको छ अहिले खोलाको किनारमै सुन्दर हुन्छ क्या एकदमै।
खोला किनारमा,
हो हो हो, एकदम।
मान्छेहरूले कतिपय बुझेको पनि छैन होला पार्क कहाँनिर बनाउनुपर्छ भन्ने कुराहरू।
हो।
पार्क भनेको सुन्दरता निकाल्नुको लागि खोला खाल्सी र खोलामै हुन्छ, समुद्रको किनारमा हुन्छ
खोलाको अब समुद्र किनारमा हुन्छ।
हो, पक्कै पक्कै।
एकदमै। तपाईँको पूर्वाञ्चलकै नमुना एकदम भएको छ चेप्टी रिसोर्ट अहिले जुन उसको चाहिँ नि एउटा माई खोलाको किनारमा छ होइन,
खोलाको बगलमा
हो, एकदम एकदम एकदम।
खोलाको बगलमा छ। म त्यहाँ गएको थिएँ, त्यसले गर्दाखेरि त्यहाँको अवलोकन गर्दाखेरि पनि मलाई यस्तो खोला छ, दिल छ यता, तर यतातिर ठुलो रिसोर्ट एकदमै सुन्दर पार्क बनेको छ त्यहाँ।
हो, पक्कै एकदम।
सबैभन्दा अहिले त्यसले तीव्र गतिमा लिइरहेछ त्यो पार्कमा, सुन्दर बनाएको छ।
हो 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 हो
त्यसै कारणले यो चाहिँ हामीले जुन खोला खाल्सी भनिन्छ नि, तर त्यही सुन्दर बनाउने सकियो भने त्यही सुन्दरता हुन्छ क्या, पार्क त्यहीँ बन्ने हो।
हो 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 हो
त्यसै कारणले गर्दाखेरि हामीले जहाँ चाहिँ नाजुक स्थिति छ, खोला अलिकति संरक्षण गराउँदै त्यो चाहिँ हामीले पार्क बनायौँ भने सुन्दरता त्यहीँ नै निस्किन्छ क्या। पार्क भनेको त्यहाँबाट आउँछ,
पक्कै पक्कै पनि यो चाहिँ बुझ्नु आवश्यक छ।
आवश्यक छ एकदमै।
कतिले चाहिँ अब खोलामा बनाएर होइन यस्तो भयो हुनुपर्ने हो, त्यो हुन्छ नि भनेर भन्नुहुन्छ, तर त्यो होइन।
हजुर हो, त्यो होइन नि,
एउटा खोलामा बनाउनुको चाहिँ अब कसरी बनाउने त्यो चाहिँ अब टेक्निकल कुराहरू बुझेर गऱ्यो भने चाहिँ एकदम राम्रो कुरो, त्यो मजबुत पनि भयो र सुन्दरता दिने नि हजुरले भने जस्तै होइन भनिसक्नुभयो।
बुझेर गर्नुपर्छ, मजबुत बनाउनु हो। सुन्दरता दिने नै तपाईँको किनारमा एकदमै खोला सललल बगिरहेछ नि त पानी, त्यसको छेउमा बसेर खान पनि रुच्छ क्या आनन्दसँग आवाज सुन्दै खोलाको होइन।
हो
हो, मान्छेले अलिकति कहाँ जान्छ त अनि सुन्दर देखाउनुको लागि पनि एउटा खोलाको किनारतिर गएर चाहिँ होइन, खोलाको किनारतिर गएर हामीले चाहिँ त घुम्नु जाउँ है भन्ने हुन्छन्।
हो, पक्कै पनि एकदम।
त्यसै कारणले गर्दाखेरि यो चाहिँ हामीले कहिले पनि खोलामा बनायो, खोलामा खोलाले लान्छ भनेर कहिले पनि कल्पना नगरौँ।
सोच्नु हुँदैन।
हो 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 हो
लान्छ होइन, तर चाह्यो भने पाखा पखेर जे पनि जहाँ बसे पनि लान्छ क्या, लाने पक्कै हो।
हो, पक्कै पक्कै पक्कै।
तर खोलामा केही मात्रामा हामीले चाहिँ खोलाको बाटो हो, त्यसै कारणले गर्दाखेरि लान्छ कि भन्ने एउटा त्रासिक मात्रै हो। तर त्यसलाई संरक्षण गराउनु आफूले गराउनुपर्छ, त्यसलाई सुन्दर बनाउनु आफूले गराउनुपर्छ।
हो हो,
त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ
बुझ्नु जरुरी छ, आवश्यक छ।
मान्छेको हल्ला पनि भयो कि अलिकति हेर्ने तरिका अलिक फाल्टो भएर धेरै कुरा भएको, तर खासै गएको चाहिँ होइन।
भनेपछि खासै गएको होइन, त्यो मान्छेको हल्ला मात्रै बढी।
हल्लामा तपाईँको अब हेर्नु न, धरानभरि जहाँ पनि दुलो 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 पारेको छ नि, नहुने चिज पनि भएको छ।
हो हो
यो चाहिँ के भयो भने त्यो ढुङ्गाको माथिबाट चाहिँ बालुवा राखेको थियो क्या, अनि पानी पस्यो, त्यो बालुवा सट्टै छिर्यो क्या।
हो, बालुवा त बगायो, बगाएपछि चाहिँ त्यो ढुङ्गा ढुङ्गा देखेपछि चाहिँ नाङ्गै हुँदा जस्तै।
अब बालुवा बग्यो अनि नाङ्गै भयो, हेर्दा चाहिँ सबै देख्यो,
होइन। जस्तो अब यो दिल खस्रक्क झरेको हो नि त होइन, यता साइड अलिकति बगाएको, त्यसमा चाहिँ दुई चारवटा हाम्रो त्यो बच्चाहरूले खेलाउने उयोहरू
हो हो हो
गएन, त्यो चिज झुन्डिरहेछ।
छन्, त्यही त यहाँ एक दुईवटा ल्याएको, त्यसले गर्दाखेरि दुईवटा जति ल्याएको थियो यहाँ, त्यसले गर्दाखेरि यहाँ के देखियो त, यताबाट भिडियो खिच्दाखेरि पनि यो
एउटा लिएको रहेछ है, हामी देख्न सक्छौँ।
सबै बग्यो
खोलाइभरि होइन, खोलाइभरि देखियो र यहाँ मासतिर पुरै लग्यो भन्ने एउटा यो भनाइ मात्रै हो क्या, खासै त्यस्तो
हो हो हो, हल्ला र देखाइमा चाहिँ अलिकति यताबाट भिडियो लिँदा चाहिँ अलिक बगायो नि कि भन्ने जस्तो पनि देखियो, त्यो सामानहरू तल झरेको हुनाले।
होइन। अब करङै करङ देखियो नि त, ढुङ्गै ढुङ्गा
त्यसले गर्दाखेरि अलिकति मान्छेले एउटा जोस लगाएको।
हो
तर दुई चारवटा तल खोलामा झर्ने बित्तिकै त देखियो नि त, खोलामा त नाङ्गै छ नि त खोलामा त।
हो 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 हो
त्यसले गर्दाखेरि एउटा डन्डी यहाँ एउटा डन्डी पर गर्दाखेरि दुईवटा मात्रै डन्डी भए पनि यहाँ खोलाइभरि जस्तो लाग्यो मान्छेले, त्यही बेला त्रासित भएको हो क्या।
हो जस्तो
खासै ठुलो कुरो होइन यो होइन।
ठुलो कुरो होइन र
केही होइन एक तर एउटा चाहिँ के चाहिँ सबक भयो भने त्यसले चाहिँ सबक सिक्यो क्या। अनि अबको ग्याबिङ हेर्नु त, अबको ग्याबिङ हेर्नु त, 4 फिट यति अल्गो छ अहिले, यति बलियो वाले लागेको छ। अब त अब फेरि सिपेज पनि बढ्यो क्या, हेर्ने तरिका पनि राम्रो हुने भयो, एकदम राम्रो छ।
अब झन् मजबुत हुने भयो। यो भनेको त एउटा चेतना पनि हो क्या अलिकति, अब दर बलियो बनाउनुपर्छ भन्ने एउटा मनसाय पनि भयो होइन।
भन्ने एउटा हो, पक्कै पनि हो।
अब झन् बलियो पनि बन्छ
अनि प्रचार प्रसार पनि भयो क्या, खुसी चाहिँ त्यो लाग्यो क्या,
अझै रक गार्डन त्यसै पनि चर्चितमा आएकै हो, अझै झनै चर्चितमा आइदियो होइन भनेपछि सो एकदम खुसीको कुराहरू जे हुन्छ राम्रोको लागि नै हुन्छ होइन,
आएको झन् चर्च रमाइलो भयो। किनभने
लागि हुन्छ, मजबुत हुने भयो अब
र राम्रै हुँदैछ होइन? हो
फेरि यस्तो छ क्या, अब यहाँ
झन् साह्रो भाइरल पनि भयो नि त, त्यति भनिदिएकोले गर्दा हेर्नुहोस् त खोलाइभरि मान्छे कति नडी भएको नि त, नभए त्यो मान्छे आउने थियो त।
भाइरल फेरि यस्तो छ क्या
हो
त्यही भनिदिएकोले कति मजा आयो, झन् भाइरल पो भएछ।
यहाँ, अब यो हाम्रो श्रमदान चाहिँ यस्तो छ कि गर्छु भने चाहिँ भ्यारेर गरिदिइहाल्छ।
यो भने एउटा लगेको ठ्याक्कै एउटा लगेको है,
अब बुढोले त
हो
सबै लगेको भनिदिएर झन् पुरा खोलाइभरि भाइरल पो भएछ झन्।
यसरी मेरो साहबले त्यो भोलिपल्ट त यति नअट्ने मान्छे आयो,
हो हो
यस्तो खुसी लाग्यो कि
मान्छेले के भन्छ भने नि अब यस्तो भयो उस्तो भयो भन्छ नि, तर यति धेरै मान्छे आयो
त्यो भन्नु पनि खुसी के, खुसी लाग्यो, भाइरल भएछ
अचम्मै भयो क्या।
हो हो
झन् खुसी
मान्छेले जुन कुरा गर्छ नि त्यो ठ्याक्कै डबल मान्छे आयो, डबल ठाउँै थिएन खोलामा, अनि यति धेरै मान्छे आयो क्या।
हो डबल। हो हो पक्कै,
अनि मलाई चाहिँ यस्तो यस्तो खुसी लाग्यो।
एकदम एकदम एकदम
अब मेरो साहबको घटो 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 यस्तो भन्छ, के घटो, झन् आउँछ मान्छे, झन् बढ्छ होइन।
झनै बढिरहेको छन् होइन?
मैले चाहिँ देखेको,
पक्कै पनि। होइन, एउटै राम्रो कामको लागि अब सधैँ नै जनताले साथ दिइ नै राख्नु भएको छ र दिने नै छैन, त्यही हो होइन?
मैले चाहिँ त्यही भनेको एक
र मेयर साहबले राम्रै गरिरहनु भएको छ होइन, राम्रो अभियानको लागि पक्कै पनि अब भन्नेले जे भने तापनि तर नै राम्रो मान्छे त होइन, राम्रोको लागि त आउनु नै हुन्छ नि त।
होइन, त्यही त मैले चाहिँ मान्छेको हल्ला चाहिँ के छ भने नि,
हो
होइन। बेला बेलामा त्यस्तै भनिराख्नु न, खुसी हुनु क्या हामी त झन्
ला अब आएन यस्तो भयो गयो भन्छ नि त।
हो
मैले भन्नु खोजेको चाहिँ मनपर्ने मान्छे चाहिँ मनभित्रबाट आउने चाहिँ एकदमै भन्छ नि मुनिको लेभलदेखि माथिको रहेछ, सबै आउनुभयो क्या।
भाइरल पो हुने त झन्, झन्
हो हो मनले आएको हो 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 पक्कै पनि एकदम।
भनेपछि त मनले आएको हो नि त, मनले खाएर त्यो लाग्यो क्या।
होइन। राम्रोलाई राम्रो भन्ने हामी चेतना चाहिँ हुनु पर्यो क्या होइन।
हो हो
हामी त के छ र, काम चाहिएको हो नि त, विकास र समृद्धि सुन्दर होइन, देश विकासलाई हामी मध्यनजर दिएर चाहिँ हामी त्यतातिर ध्यान दिने हो नि त।
हो
त्यो धेरै मान्छेले चाहिँ नि के छ भने अब अलिकति नम्र तरिका बोलेर मान्छेलाई भित्रभित्र आन्द्रा भुँडी सबै निकालेर खाइदिने त्यो तरिकाले चाहिँ नि जनता र देशलाई खोक्रो बनाउने हो नि त त्यसले होइन, त्यो तरिकाले।
हो हो हो
तर हामीले चाहिँ चाहिएको भने के छ भने एउटा विश्वासिलो काम गर्ने मान्छे, सुन्दर लिड गर्ने मान्छे, धरानलाई समृद्धि र सुन्दर बनाउनु नेतृत्व गर्ने मान्छेलाई चाहिएको हो नि त हामी त।
हो हो हो
त्यसै कारणले गर्दाखेरि हामी चाहिँ त्यो अवस्थामा हामीले ती आधारमा हामी लागि परेर काम गरिरहेको।
हो पक्कै पनि।
त्यसै कारणले गर्दा यो हाम्रो धरानलाई चाहिँ एकदम उठाउनुको लागि, सुन्दर बनाउनुको लागि, भ्रष्टाचार र बेथिति विसङ्गति मुक्त गराउनुको लागि हामी चाहिँ यो धरान सुन्दर र देशकै लागि भनौँ न, अब धरान मात्रै नभएर अब देश विदेशमा यो चिनिसक्यो धरानलाई होइन।
हो पक्कै पक्कै।
त्यसै कारणले गर्दाखेरि यो धरान चाहिँ हामीले यहाँबाट उठाइयो, यहाँबाट श्रम गरियो र यहाँबाट चाहिँ सुन्दर पार्कहरू बनियो र यहाँबाट चाहिँ हामी अब सुरुवात गर्छौँ भनेर हामी लागि परेको मान्छे हो होइन।
हो हो हो
त्यसै गर्दाखेरि एकदम निस्वार्थ एकदम भावनाले हामी चाहिँ नि भित्री मनदेखि चाहेर हामी देशको लागि हामी गर्छौँ भनेर हामी आएको होइन।
हो पक्कै पनि,
यसमा चाहिँ हाम्रो मेरो साहबको ठुलो हात छ क्या, के भन्नु,
त्यसै कारणले गर्दा
एकदम एकदम।
उहाँलाई चिन्नु नसकेको होइन। अब उहाँहरू त धेरै हिँड्नु, म चाहिँ अलिक पछि हिँडेको, चिनेन, तर मान्छे चाहिँ ठिक रहेछ।
भनेपछि जे होस्।
यसरी बुझ्नु पर्यो कि हाम्रो जनता सम्पूर्ण सबैजना हामी धराने जनता छौँ होइन।
हो
धराने जनता चाहन्छन् 2-2.5 लाख होला होइन।
हो
तर यति छ कि धरानकै लागि विकास भइरहेछ र धरानकै लागि भ्रष्टाचार मुक्त भइरहेछ, यहीँदेखि सुरुवात भएछ भने हामीले त्यसमा जाग्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
पक्कै पनि एकदम।
सम्पूर्ण सबैजनालाई म चाहिँ के भन्छु भने तपाईँहरू पनि आउनुहोस् होइन, श्रम गरौँ र हामीले योगदान कसको लागि भन्दाखेरि एउटा देशको लागि र धरानको लागि हामी गर्नु सकिन्छ।
हो
एक दिन नभए हप्तामा एक दिन त जसरी भए पनि होइन, त्यही हिसाबले चाहिँ हामी चाहिँ गर्नुपर्छ भन्ने एउटा हामी चाहिँ लागेको। तर सम्पूर्ण महानुभावहरू र अरू जति छ नि धरानवासीहरू अझै झन् आउनुपर्छ जस्तो लाग्छ मलाई।
हो पक्कै पनि। र कुन्दन दाइ, जाँदा जाँदै जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
भन्नु त ठिक छ, रमाइलो छ। यो हेर्नु त अब यहाँ हाम्रो 17को कता हो, यहाँ यो अब यो के टोल 11वटा।
17को यता यता यतै। आह 11बाट हुनुहुन्छ।
उहाँहरू यस्तो खट्नु छ, उहाँले डेली आफ्नो आफ्नो हरेक शनिबार आफै श्रमदान गरेर आउनु भएको छ। अनि यस्तो चाहिँ सबै ठाउँ हुनु पऱ्यो क्या, देशैभरि वार्डैभरि हरेक 20वटा वार्डमा 20वटै वार्डमा आउनु पऱ्यो।
पक्कै पनि। हो
अब जाँदा चाहिँ के भन्ने, यस्तै त हो है।
सो धन्यवाद तपाईँहरू दुईजनालाई, धन्यवाद धन्यवाद। र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो कुन्दन दाई र हाम्रो दाईसँग कुराकानी भयो मजाले। र अहिले चाहिँ हाम्रो श्रमदाताज्यूहरू विभिन्न ठाउँबाट आइसक्नु भएको छ र आजको श्रमदाताज्यूहरू र विशेष गरी हामी चिल्ड्रेन पार्कको विषयमा अहिले कुराकानी गऱ्यौँ हाम्रो दाईहरूसँग। र एकदमै चिल्ड्रेन पार्क लाई चाहिँ अहिले बचाउनको लागि, यसलाई अझै स्पेस बढाउनको लागि चाहिँ आजको श्रमदाताज्यूहरू उपस्थिति हुनुभएको छ। र विशेष गरी चाहिँ चिल्ड्रेन पार्कमा को चाहिँ निकै नै चर्चामा आएको थियो। यो अस्तिको भारी वर्षातले अलिकति क्षति भएको हुँदा निकै नै बगायो भन्ने हल्ला बजारमा थियो, त्यो हल्ला मात्रै हो, खासै बगाएको होइन भन्ने जानकारी पनि दाइहरूले दिइसक्नु भएको छ। र अहिले म त्यहाँ गएर पनि हजुरहरूलाई देखाउने छु। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।